अशोक चाहिँ हिँड्ने बेलामा नमस्कार गरेर अब काठमाडौँको यात्रा हो।
हजुर, काठमाडौँको मेरो भोलिको फ्लाइट छ 2 बजेको।
भनेपछि अहिले
अनि आज चाहिँ दादासँग भेट भयो, सबै फ्यामिलीसँग भेट भयो। अनि समीर दाई अहिले लिन आउनु भएको छ। अहिले हामी अब खोर्सानी पुगेर मेरो भोलि 2 बजेको फ्लाइट छ, अनि त्यहाँ जाँदैछौँ।
जाँदैछौँ। तर एउटा मलाई यो संस्कार देखेर मलाई एउटा साह्रै खुसीको कुरो चाहिँ अशोक दर्जी भनेको नि एउटा नाम होइन, कसम भन्छु यो ब्रान्ड हो।
यो सबै यहाँ सुन्नु, यहाँ सुन्नु न,
यो हेर्दा सानो सानो मान्छे धेरै कुरा पढ्न र सिक्न सकिन्छ क्या। अब यत्रो भएको मान्छे संसारले एकदम मानेको मान्छे, सबैले माया गरेको मान्छे, तर यो मान्छेमा ती कुराहरू नआउँदा पनि नर्मलै लाग्थ्यो होला मान्छेलाई। तर हिँड्ने बेलामा सबैजनालाई नमस्कार गर्ने, खुट्टामा बुवा आमालाई ढोग्ने
यस्तो हो क्या दाइ, सुन्नु एउटा कुरा के यहाँ सुन्नु न, एउटा कुरा के भन्न चाहन्छु भने मैले चाहिँ अब सबैलाई भन्न चाहेँ, म चाहिँ एक हातले ढोक्थेँ क्या, एक हातले ढोक्थेँ। अब जब मेरो टिका ड्याडीले दसैँको दिन कि कहिलेको दिन, अस्तिको त्यो तपाईँहरूले बुवा आमालाई ढोकेको दिन मैले एक हातले ढोकेको थिएँ। तर टिका ड्याडीले यो संस्कार होइन भाइ, तैँले दुइटा हातले ढोक्नुपर्छ, तल निहुरेर ढोक्नुपर्छ भनेर मलाई ड्याडीले सिकाउनु भएको थियो। अनि टङ्क दादाको आशीर्वाद, टिका दादीको आशीर्वाद अहिलेसम्म नै रहिरहेको छ। मैले दर्शकलाई यही नै भन्न चाहेँ, सधैँ नै म यही रहनेछु होइन।
होइन। यो मान्छे जत्रै होस्, जहाँ पुगे पनि जे गरे पनि भुइँलाई र धरातल नबिर्सिने, एकदम मुटुदेखि मनदेखिको एकदमै कस्तो यो भनौँ न एउटा बेग्लै लाग्छ क्या अशोकलाई देख्दाखेरि। अहिले पनि हिँड्ने बेला भइसकेको थियो, हामी हिँड्न आँटेको थियौँ, तर खुट्टामा ढोकेर टक्क होइन हिँड्दाखेरि एउटा संस्कार देखेर मैले हतार हतार खिचेँ।
आज चाहिँ मेरो फर्स्ट टाइम होइन झापामा साथी भएको छ। हामी चाहिँ अब एउटा साथी होइन, हामी हरेक चिजमा उयो भएका छौँ। अनि अब समीर दाले साथीलाई पनि चिन्जान गरिसक्नु भएको छ, मेरो साथी होइन, झापामा फर्स्ट टाइम मेरो साथी भएको छ है।
ठिक छ, एकदम खुसी लाग्यो। अर्को कुरा यहाँ अब जाँदै बेला भयो। बुवा नमस्कार, छोरो हिँड्न आँटेको बेला छ, हिरो भएर आएर होइन अब मध्यरात भयो, कस्तो लागिरहेछ?
हजुर नमस्कार। हजुर,
आँखा त रसाएको जस्ता छ नि त।
अब आयो, दुःख लाग्छ नि, दुःख लाग्छ नि।
हजुर,
अब छोरो आयो, अब हिँड्ने बेला भइगयो।
तर पनि राम्रोकै लागि हो होइन।
राम्रै नै हो,
भनेपछि अहिले यति धेरै संस्कारी छोरो देख्दा कस्तो लाग्छ?
खुसी लाग्छ।
ल ठिक छ। अब एकदम मनदेखि नै यति राम्रो मान्छे, यति राम्रो छोराको बुवा हुनुहुन्छ होइन, यस अब सधैँभरि राम्रो होस्।
हजुर,
अनि फिल्म हेर्नुभयो नि, कस्तो लाग्यो?
हेरियो फिल्म, राम्रो लाग्यो।
फिल्म हेरिसकेपछि अशोक अहिले घरमा आइपुग्दाखेरि आएर बस्दा के के कुरा भयो बाउ बुवा छोराको?
अब बाउ छोराको यस्तै घरेस्या कुराहरू, यस्तै गफगाफ भयो, राम्रै भयो।
गफ गफ भयो। अनि पहिले आउँदा र अहिले आउँदामा कस्तो लाग्यो अशोक?
अहिले आउँदामा एउटै त हो नि दादा, आफ्नो फ्यामिली भएपछि जहिले आए पनि एउटै नै हुने हो। जस खुसी लागिरहेछ, बाबा मम्मी दिदीहरू भेट्दाखेरि होइन एकदमै खुसी लागिरहेछ।
हो, अनि जस्तो पहिले आउँदा नर्मल केटो आउनु र अहिले गायक त पहिलेदेखि नै हो, अहिले नायक पनि हो नि त हाम्रो अशोक बाबु त।
त्यो हो, यस्तो हो मेरो, मैले सधैँ नै यही भनेको छु दाइ, मलाई दाइले एउटा वर्ड सिकाउनु भएको छ होइन, के वर्ड भन्नुहुन्छ भन्दाखेरि कहिले पनि आफूमा घमण्ड नराख्नु होइन। अनि अर्को कुरा के हो भन्दाखेरि आफ्नो दर्शकलाई कहिले पनि नभुल्नु होइन, किनभने हामी जे हौँ न होइन, हामी जेसुकै हौँ क्या, मन्त्री हौँ कि जेसुकै हौँ होइन, हामी कलाकारै हौँ जेसुकै हौँ, एउटा संस्कार कहिले पनि नभुल्नु। हामी जसले गर्दा पनि हामी बन्ने भनेको दर्शकले गर्दा भनेको क्या, कलाकार चाहिँ होइन, हामी दर्शकले गर्दा बन्ने हो क्या। दर्शककै लाइकले गर्दा, सब्सक्राइबले गर्दाखेरि होइन, कमेन्टले गर्दाखेरि हामीलाई हौसला आउँछ, हामी अगाडि बढ्छौँ होइन। अनि त्यो कारणले गर्दाखेरि पनि मलाई टङ्क दादा टिका दादाले सिकाउनु भएको कुरा चाहिँ हामीले हाम्रो दर्शकलाई कहिले पनि बिर्सिनु हुँदैन। म चाहिँ यही जीवनमा यहीसम्म याद राख्नेछु होइन, यही नै भन्न चाहन्छु म त।
अशोकको अर्को कुरो एउटा म भन्न चाहन्छु, कस्तो भने सानैदेखि अशोकको भाइ जत्रै हुँदा, अशोक हुँदा यत्रै हुँदाखेरि बाटोमा अहिले साना केटाकेटीहरूसँग पैसा अलिकति छ भने त्यो पैसा आफूले नै चलाउने अथवा खाने ओर्ने के गर्ने सक्ने हुन्थ्यो। तर अशोकसँग धेरै मन्दिर भयो, धेरै ठाउँमा भयो होइन, हरेक ठाउँमा जाँदा पनि अनि एकदमसँगले आफूसँग भएको हरेक पैसा पनि अरूलाई दिने सक्ने, सानैदेखि एकदम जम्मैलाई गर्ने खालको मान्छे हो। ती कुरा याद आउँछ अशोक?
यस्तो हो, टङ्क दादा टिका दादा सरले पनि सिकाउनुहुन्छ क्या, आफू दुःख भए पनि, आफूलाई दुःख भए पनि आफ्नो घर आफूलाई गाह्रो परेको ठाउँमा सहयोग गर्नुपर्छ भन्ने सिकाउनुहुन्छ।
हजुर,
टिका ड्याडीले पनि
होइन, अहिले त सिकाएर जानेको कुरा हो, सबै कुराहरूमा संस्कार सिकाउनु भएको छ। तर एउटा कुरा चाहिँ सानो बच्चा हुँदा मसँग जो चाराली हिँड्दाखेरि, त्यो पाथिभरा हिँड्दाखेरि के भएको थियो भन्नु त?
एउटा कुरा थाहा छ तपाईँलाई? मलाई याद छ, त्यो बेला दादाले नै भन्नुभएको थियो क्या मलाई, दिदी बिमारी हुनुभएको थियो होइन, अनि मलाई यहाँ आउनुपर्ने थियो पाथिभारामा होइन, पाथिभारा भगवान्मा। अनि के भन्छ भने दादाले भन्नुभएको थियो क्या मलाई, के भन्छ आफूलाई के भन्छ पापाचको नोट लानु अनि त्यहाँ मन्दिरमा उयो गर्नु भनेर भन्नुभएको थियो क्या मलाई। अनि टङ्का दादाले भन्नुभएको थियो। अनि टिका दादाले चाहिँ मलाई के जीवनमा के सिकाउनु भयो भन्दाखेरि बरु आफू खुसी नहुनु, अरूलाई चाहिँ खुसी पार्नु भन्ने एउटा ज्ञान दिनुहुन्छ क्या ड्याडीले। म घरमा गए पनि जहाँ गए पनि मलाई त्यो ज्ञान दिनुहुन्छ क्या। अनि टङ्का दादा टिका दादाको कुरा चाहिँ म सधैँ नै मान्छु क्या, किनभने उहाँहरूको कुरामा मलाई एउटा पोइन्ट लाग्छ क्या, म त्यो क्याप्चर गर्न सक्छु क्या, अनि त्यही सिकेर मैले अरूलाई सिकाउन सक्छु क्या होइन। अब मेरो आज यहाँ आउँ त, आज मेरो साथी छ होइन, अब उसको बाबा मम्मीसँग मैले भेटेँ होइन, अब उसलाई के भन्नुभएको थियो भने पढाइमा फोकस छैन उसको भन्नुभएको थियो। उसलाई मैले के भन्यो भने तिमी लगभग मिहिनेत गरेर पढ होइन, उसको पढाइ राम्रो हुन्छ, अनि त्यसपछि हाम्रो जीवनमा उसलाई सहयोग गर्ने चिज, उसले मलाई सहयोग गर्ने चिज हामी गर्छौँ होइन, हामी दुई घरका मिलेर आफ्नो एउटा राम्रो समाजको लागि झापाको लागि केही गर्नेछौँ भनेर हामीले एउटा बाचा पनि गऱ्यौँ, हो कि साथी भन्नु त।
हो नि,
त्यही भएर भन्यो उसले मलाई आज एकदमै हेल्प गर्यो क्या, मैले फर्स्ट टाइम आज झापामा साथी भएको।
ठिक छ। अब हाम्रो यात्रा हुँदैछ। त्यो सुरुको अवस्थामा यहाँ बाटोमा दमक चोकमा हिँड्दा भयो, जति हामी हिँडिरहेको हुन्थ्यौँ त्यति बेलादेखिको सहयोगी मन भएको मान्छे हेर्दाखेरि अहिले हेर्नु, अहिले पनि सानै, म त सानै देख्छु मेरो भाइ होइन, यति धेरै कुराहरू, कति राम्रा कुरा अरूलाई पनि सिकाउने गरेका कुराहरू देख्दा अनि संस्कारहरू देख्दाखेरि यी चिजहरू चाहिँ एउटा अनौठो चिज चाहिँ के लाग्छ भने मान्छेमा आफूले परेपछि, आफूले दुःख बुझेपछि चाहिँ त्यो आफै भगवान्को बास भएको मान्छे हो यो मान्छे, यो मेरो भाइ, मेरो प्यारो भाइ होइन। कसम भनेको भगवान्ले एकदम साक्षात बास गरेको मान्छे जस्तो लाग्छ कि मलाई। कति कुराहरूमा यो इनोसेन्ट छ क्या यो मनमा, यो मन नै यो के छ कोनि, एकदम बाटोमा हिँड्दा अरूलाई सहयोग गर्नेदेखि लिएर साना साना यो यत्रै त थियो नि अशोक त्यति बेला।
सेम फेस छैन त।
यस्तै हो क्या। भाइ नाम के हो?
मम्मी पानी दिन्छ।
आकाश दर्जी। दादा जानु हुँदैछ त अनि आज? दादा जाने अरे, दादालाई बाई बाई भन्ने।
बाई बाई।
अब दादाको गीत आउँछ? दादाको गीत आउँछ?
आउँदैन।
मन बिनाको आउँछ? आउन छोडो। ल ठिक छ, अब यस्तै हो, हामी अब जाँदैछौँ। यता मम्मी के भन्नुहुन्छ? नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
छोरो जान आँट्दा कस्तो लाग्दैछ? अब
खै अब के गर्ने,
जानै पर्यो होइन, राम्रोकै लागि हो।
जानै पर्यो।
ठिक छ। यता भैँसीहरू पनि पाल्नु भएको छ। हामी राति नै छौँ, रातिमा छौँ र पनि बाउ छोराको हुँदैछ गफ गफ यता च्याट्ट। ल ठिक छ। यता बुनु, बुनु के छ? ठिक छ? यी चाहिँ लजाउन थालेकी छिन्, साह्रै लजाउँछिन् हाम्री सानी बुनु। मन बिनाको भन्ने अब त भन्दिनन् होला होइन, के भन्ने, लजाउँछिन् नानी। अब अशोक जाने कुरो भयो, राति भयो, रुँदै त हुनुहुन्न नि?
किन रुनु हौ, हाँसीले नै बिदा गर्नुपर्छ नि, आइहाल्छ नि,
हो नि है।
कहाँ जानु?
टाढा गएको होइन ती काठमाडौँ त हो नि।
फिल्म खेलेर हिरो भएर आएको हो छोरो होइन योपालि त
खै म पनि फिल्म हेर्न जाउँ है भनेको थिएँ, अस्ति नै पो उठेछ।
हो। ल फेरि हेर्नुपर्छ, देखाउनुपर्छ तपाईँलाई है। लु अब हामी जाँदैछौँ।
हस् त।
बुवा के छ, ठिक छ नि?
ठिक छ।
तपाईँलाई चाहिँ अलिक पीडा मनमा देखिन्छ हौ,
होइन, दिनभरि काम गरेँ कि अलि आलु रोप्यो, गलेर
गलेर हो। ल ठिक छ, हामी जान्छौँ अब।
जिउ दुखेर आलु खनेर रोप्यो कि बिहानदेखि रोपेको अहिलेसम्म।
हजुर हजुर, अहिलेसम्म रोक्नुभयो यत्रो बेर है। हजुर यस्तै छ।
होइन यहाँ।
आमाले फेरि त बनाउनु हुँदैछ खाना, चट्टसँगले खाना खानुहुन्छ, निन्द्रा लाग्यो बिचरा गलेर। ल ठिक छ, यस्तै हो, गफ गफ हुँदैछ है त। के छ तिम्रो खबर?
ठिक छ। ठिक छ।
दादा जाने कुरो आयो, अब कहिले आउनुहुन्छ
पछि।
हो? मन मिलाएर झन् सुनौँ न त एकचोटि, ल एकचोटि। अब चाहिँ नानीहरू ठुल्ठुला भए, अब लाज लाग्न थाल्यो। यता एउटी लजाकी लजाइ छिन्।
चकचक चाहिँ अशोकको जतिकै छ। ल हामी गयौँ। ल धन्यवाद तपाईँहरूलाई। आएको बेलामा एउटा तपाईँहरूलाई पनि टक्क घरको अपडेट, टक्क अशोक बाबु अब काठमाडौँ जाँदै गरेको मैले एउटा ल्याएको छु। अब हामी यहाँबाट हिँड्यौँ है त। जाने बेलामा सबैको अनुहार निराश निराश देखिन्छ आज। ल ब्याग बोकिसकेको अवस्था छ, हामी हिँडिसकेको अवस्था छ। ल ल अब हामी जाने है। रोयौँ कि क्या हो?
यिनीहरू के रुन्छन्, अझै हाँस्छन् नि। म भएको टाइममा म पढाउँछु नि त, अनि म पढाउँछु त्यही कारणले आज बिहानभरि पढाएको यिनीहरूलाई मैले।
ए
पास हो? पास ग्यारेन्टी?
मैले सबै गरेँ।
ल चस गर। ल पास, पास ग्यारेन्टी। म पछि रिजल्ट हेर्छु। ल चस गर, पास चाहिँ हुनु पर्यो है।
आँखा के अरे जिब्रो पिलित्तै निकालिँदै यिनले चाहिँ राम्रो गरेनन् कि क्या हो?
मलाई फर्स्ट चाहिएको छैन, पास चाहिँ हुनु। बाई बाई बाई, हग गर, हग गर।
हजुर
हजुर थुकेँ मम्मी,
थुकिसकेको अघि नै। ल जाने बेलामा नानु बिचरा।
हिजो मैसँग सुत्यो कि नानी। यता हेर न बेबी,
अब जाने दादा जानुहुन्छ ल।
मैले पापा ल्याइदिएको छु, खानु ल। ल भन्छ
के खाने? पापा खाने? को उहाँ को हो? को भन्नु त?
म को हो बेबी? म को हो?
कुखुरा चाहिँ ल्यायो
दादा हो?
को भन्नु त? दादा हो नि।
दादा हो?
बिचरा सानो नानी छोड अशोक। ल जाउँ अब,
जाउँ दादा जाउँ, म पढाइ सकाएर आउँछु ल बुने, छुट्टीमा आउँछु।
जाउँ, ढिलो भयो हामीलाई, साह्रै ढिलो भयो
म आइजेसम्म त ठुली हुन्छ यो,
है। अँ
ठुली हुन्छ। दादा अशोक दाई भन्ने हुन्छ।
अस्ति नबोल्ने बुनु अहिले हुन्छ खान्छु भन्ने भइछिन्।
मम्मी भाइ बुनीलाई तातो लुगा लगाउनु है
बिचरा उसलाई चिन्ता छ।
मम्मी।
ल रुन्न रुँदैछौ त अनि। ल जाउँ, ल हामी गयौँ, बाई।
ल भाइ, हस् आन्टी।
ल ल भाइ ल।
ल ल हामी अब यात्रामा छौँ र प्याकिङको के के धेरै थोक ल्याएको थियो क्या हो?
ऊ अघि मैले त्यहाँ सब्जी रोपेको भाइ, ऊ पर
कहाँ यहाँ? ए पर सब्जी रोप्ने उहाँहरूले कति धेरै गरिराख्नु भएको छ।
खेती गरेको, उता हेर्नु न म पर, ऊ उता उता स्कुलको खटेरी बाटोमा गएर हेर्नु न कति रोपेको,
ल हो, ए उता पुरै कति रोप्नु भयो? हो अहिले म देखाउँछु कति धेरै काम गर्नुहुन्छ उहाँहरू दुईजना नै।
त्यहाँ गएर हेर्नु न के के रोपेको छ पहिले।
हो ल लु देखाइदिनु न भए, लु आउनु।
टमाटर प्याजहरू सबै रोपेको छ।
हो ल ल हामी गयौँ होइन भाइ, अब जाने हामी अशोकलाई बिदा गर्ने हामी लिएर जाँदैछौँ अब।
अब जाने अशोकलाई बिदा गर्ने।
बिचरा उहाँ रोइरहेको अवस्था छ नानीहरूको चाहिँ, अशोकलाई माया लागेर गएको क्या बहिनीको। बिचरा मजाको मान्छे हो नि त। बाबुको नाम के हो?
मेरो साजन श्रेष्ठ।
साजन श्रेष्ठ। ल ठिक छ। ल बाबु छोरा बुवालाई सम्झाएको सम्झाए अशोकले घरको धेरै चिन्ता लिएर होला।
अन्त अशोकको घर।
अशोक सर जाउँ। बाबु रुँदैछ क्या हो अशोक?
हजुर होइन,
रुँदै हो कि क्या हो? होइन?
बाई बाई।
ल ल भाइ, ल हामी जाउँ। ल ओके, ल हामी गयौँ। सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेल आइकनलाई थिच्नु होला। Thank you so much. मन बिनाको धन हेर्नु होला, विदेशमा लागिरहेछ अहिले। अशोकलाई माया गर्नु होला। अस्ट्रेलिया अमेरिका धेरै ठाउँमा छ है, चलिरहेको छ, हेर्नु होला। ल जाउँ है। आँखाभरि आँसु छन् त के हो? किन रोको अशोक?
रोको छैन, एक्जाम सकाएर आइहाल्छु नि।
ल ल गयौँ है।
ल ल ल ल बाई।
ल खेती गर्नुभएको रहेछ, रोप्नु भएको रहेछ।
यहाँ
ल
ए बा चार्जर कहाँ छ मेरो?
यहाँ हेर्नु त, अघि रोपेको,
कहाँ चाहिँ लु देखाउनु त, हामी हेरिदिउँ।
अघि रोपेको अघि
रोप्नु भयो? ए अशोकको मम्मीले रोप्नु भएको है यत्रो धेरै सबै यहाँ के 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 रोप्नु भएको छ,
यहाँ अघि उता पनि रोपेको छ, यता उता
सबै रोप्नु भयो है।
यो साग, उतो लसुन, उतो प्याज, उता पनि धनियाँहरू, उता सिमी
यति धेरै गर्नुहुन्छ उहाँहरू, अनि साह्रै मजाको हुनुहुन्छ क्या।
अघि रोपेको बिहान।
जस आमा बुवा नै मजाको मजाको हुनुहुन्छ। ल ल हामी गयौँ, केही छुटेन होला, सम्झ्यौँ।
हेडफोन खै हालिदिएको? चार्जर थियो, चार्जर थियो बिर्सेको। जाउँ,
ल ओके, ल bye bye, thank you so much.
Bye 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 bye.
मन बिनाको धन धेरै ठाउँमा लाग्दैछ, हेर्नु होला। म पनि छु त्यसमा, मेरो फिल्म हो।
दाइले बिर्सिनु भयो, दाइले बिर्सिनु भयो।
हजुर के चाहिँ?
अरूभन्दा अलग।
ए त्यो डायलग बिर्सेछु। अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक र भलक अहिलेलाई बाई बाई होइन। ल लु गयौँ बाई, धेरैचोटि बाई भन्यो। लु अब चाहिँ हामी गयौँ।